टमीको नानी खतरा हो। हाम्रो बोका टमाटर। ए, हाम्रो कोपीहरू चाहिँ यहाँ पानी कम्ती भएर टेढो दिएको छ यसले चाहिँ बच्चा। हेलो एभ्रिवान, सेवा र नमस्ते। म अमृता लिम्बू, तपाईँहरूलाई स्वागत छ फेरि पनि आज मेरो नयाँ भ्लगमा। धेरै दिनपछि मैले आज भ्लग गर्दैछु, किन भन्दाखेरि म अलिक सन्चो नभएर कहीँ पनि जानु पाएको छुइनँ। त्यसैले गर्दाखेरि आज म घरमै छु। आज सन्डे पनि हो अनि दोकान पनि बन्द छ। त्यसैले गर्दाखेरि आज के गरौँ के गरौँ भयो। अनि तपाईँहरूलाई आज म घरमा, यो चाहिँ हाम्रो अस्ति सुँगुरको बच्चा पुरा यहाँ चौडा भएको चाहिँ पुरा बिक्री भएर यहाँ दुईवटा चाहिँ रोएको छ। यो चाहिँ अस्ति देखाएको थिएँ, अस्तिको भिडियोमा देखाएको सुँगुरको माउ हो। यसको नानीहरू चाहिँ सबै बिक्री भइसकिसक्यो। अब यो दुईवटा चाहिँ घरमा राखेको छ। अनि यहाँ चाहिँ नयाँ नयाँ माउ, यसले चाहिँ पुरा दुध खाइरहेछ। हाम्रो सुँगुरहरू चाहिँ यसले पुरा अहिले चाहिँ टेढो दिएको छ यसले चाहिँ बच्चा। यो हेर्नुहोस्, हाम्रो सुँगुरको बच्चाहरू पुरा यहाँ पनि अहिले एउटाले दिइसकेर पुरा बिक्री भयो, अनि अर्कोले पनि दिएको छ। हेर्नुहोस्, तपाईँहरूले पनि लिनुहुन्छ भने आएर लिनु सक्नुहुन्छ। मटर माइकी, यसको प्राइस चाहिँ 5000 एउटाको। दुईवटा लगेर, दुईवटा लानुभयो भने चाहिँ मिलाएर दिनुहुन्छ। एउटा त सानो रहेछ है। पुरा अहिले चाहिँ दानासाना खाएर सुतिरहेछ बच्चाहरू पनि। यो चाहिँ बच्चाहरूको यतापट्टि आफै जान्छ, यहाँ दुध खान्छ, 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 अनि आफै उनीहरूको जग्गामा गएर यसरी सुत्छ। हाम्रो चाहिँ यसरी राखेको छ अहिले सुँगुर। यहाँ पनि छ। हाम्रो चाहिँ यहाँ चाहिँ अहिले तिनवटा मात्रै भएको छ, तिन पान्डु। यहाँ पनि बच्चाहरू चाहिँ यसरी सारेको छ, चारवटा। यो चाहिँ हेर्नुहोस् है, यो अब 3-4 महिनामा यो पनि अब एकदम ठुल्ठुलो हुन्छ। यसलाई चाहिँ एकदम छुट्याइहाल्नुपर्छ। उसको आमाको दाना खानु थाल्यो भने यसरी छुट्याएर राख्नुपर्छ बच्चाहरूलाई चाहिँ। यहाँ पनि छ। यहाँ हेर्नुहोस्, पुरा हाम्रो चाहिँ सुँगुरको एकदम फार्म त्यस्तै नै छ। यिनीहरू चाहिँ दानासाना खाएर सुतिरहेछ अहिले चाहिँ। हेर्नुहोस् है। पुरा अहिले चाहिँ यिनीहरू एकदम गरम छ। अहिले त अब गरमले गर्दाखेरि पानी हालिदिनुपर्छ, अनि आरामले सुत्छ यिनीहरू। हाम्रो कोपीहरू चाहिँ यहाँ पानी कम्ती भएर एकदम सुकेको अवस्था हाम्रो बारी। अहिले चाहिँ पुरा कोपीहरू खाने बेला भयो हाम्रो, अनि बिक्री पनि गर्दैछौँ, खाँदै पनि छौँ। तपाईँहरूले धेरै दिन भयो हाम्रो टमीलाई पनि मिस गर्दै हुनुहुन्छ होला। हाम्रो टमी त एकदम यहाँ हिरोनी भएर नुहाउनु पनि मान्दैन। हेर्नुहोस् यसको हालत। को ने? हाँ? यो टमी त नुहाइदियो भने पनि पुरा ऊ यस्तै हो, यसलाई नुहाइदिनुको लागि सक्दैन। अब यहाँ चाहिँ टमीका नानीहरू बुल्ताङ बुल्तिङ गर्यो। क्युटी क्युटी पाई। यता यता, यहाँ यहाँ। टमीले पाँचवटा नानी, टमीको पाँचवटा नानी छ, नानी। टमीको नानी खतरा, खतरा हो त ऊ। उनीहरूलाई घरमा राखिदियो भने त यिनीहरू पुरा उयो हुन्छ। हाम्रो यो चाहिँ काकीहरूको के अरे टमाटर बगान हो। अनि आज चाहिँ हामी चाहिँ अब खेतीवाला मान्छे हो, कहीँ पनि जानु पाएन। आज तपाईँहरूलाई चाहिँ एकदम खेतीको भिडियो गरेर भ्लग एकदम देखाउनुलाई चाहिँ हेर्नुहोस् है। हाम्रो चाहिँ टमाटर पुरा यहाँ पाकिरहेछ। अहिले चाहिँ काकीले टिपिराख्नु भएको छ। काकी, यो टमाटर त अस्ति नै खेती बिक्री गर्नुभएको होइन र? उठाइ पनि दिनु। ए, हेर्नुहोस् है, हाम्रो काकीहरूले चाहिँ एकदम यहाँ टमाटर पुरा यहाँ अहिले खेती नै बिक्री गर्नुभएको, तर पनि उनीहरूले टाइम छैन अरे, अनि काकीहरूलाई नै एकदम टिप्नु भनेर काकीहरूले आज पुरा यहाँ टिपिराख्नु भएको छ। यहाँ गेन्दी पनि पुरा आउँदैछ यहाँ टमाटर असार्नुको लागि। खै सानो चाहिँ गोरु पानी खिलाउँदैछ। मेरो त पुरा आवाज पनि सर्दीले गरेर। मजा भएको रहेछ त काकीहरूको टमाटर त।
भयो नि, दामै छ।
खेती कतिमा बिक्री गर्नुभएको?
10,000मा दिएको।
10,000मा?
होइन, ऊ त्योदेखि।
कुन कति डब्बा?
उयो दुईटा चाहिँ दिएको होइन, अनि यता यता।
ए, 10,000मा सबै दिनुभएको?
दामै थियो अनि।
हाम्रो यतातिर चाहिँ पुरा लगाउनु भयो भने त खेती बिक्री गरेर पनि पैसा त पाउँछ, राम्रो भयो भने त, होइन काकी?
त्यतिखेर दाम भएको भए त भेटिन्थ्यो नि।
हेर्नुहोस्, कति राम्रो राम्रो छ टमाटर पनि। केजीमा बजारमा आजभोलि कसरी छ हौ टमाटर?
10 रुपियाँ छ अरे भने।
10 रुपियाँ? ए, तपाईँहरूलाई एकछिनमा म हाम्रो टमाटर बारी पनि देखाउनेवाला छु। हाम्रो चाहिँ उतापट्टि छ, यो घरको उतापट्टि। हाम्रो चाहिँ यसपालि यति राम्रो भएन, काकीहरूको त राम्रो भएछ। गेन्दी, कति टमाटर असारिसक्यो? हाँ? थुप्रै। अब म पनि एकछिन सघाइदिनु पर्यो काकीहरूलाई टमाटर टिप्नु। क्यामेराम्यानलाई क्यामेरा धर्नु, मोबाइल धर्नु दिएको, कसरी धरिरहेको मजाले देखाऊ। मेरो त आवाज पनि आज कस्तो सर्दीले गर्दा थुप्रो दिन भइसक्यो, सर्दी पनि आवाज पनि राम्रो कस्तो आइरहेछ पनि। राम्रोसँग धर है। यसरी। अब चाहिँ गाइस, म र गेन्दीले टिपेको, अब लगेर जानु लागेको। अब यो झन्डै लडेन। काकीहरूले चाहिँ अघि बिहानबाट टिपिराख्नु भएको थियो, अहिले चाहिँ अब अलिकति मात्रै रहेछ टिप्नु बाँकी। यहाँ अलिअलि टिप्दै लाँदै जम्मा गर्दै राखिदिनु पर्ने। उनीहरू चाहिँ आएर उनीहरूले लान्छ। त्यहाँदेखि के अरे, के पो लिएर आउँछ तिनीहरूले, उनीहरूले त? गेन्दी, के पो लिएर आउँछ? बास्केट। बास्केट लिएर आएर उनीहरूले आफै नै प्याक गरेर अनि लान्छ। यो चाहिँ काकीहरूको घर। सानोलाई गरम भएको छैन? अहिले चाहिँ पुरा यी काकीहरूले बिहानबाट टिपेर यति जम्मा गरिसकेको छ टमाटर। ए ल, अब फेरि गेन्दीहरू त पुरा टिप्नुको लागि जानुलाई चाहिँ बिहानबाट टिपेको यति जम्मा भइसकेको छ। हेर्नुहोस् यी टमाटर। यसरी जम्मा गरी राखिदिनुपर्छ। उनीहरू चाहिँ बेलुका आएर उनीहरूले चाहिँ बास्केट लिएर आएर लान्छ। हाम्रो बोका कराइरहेछ। अहिले त पानी नआएर, हाम्रो यता त पानी नआएको पनि थुप्रो भयो हौ। हाम्रो यता नागाल्यान्डमा त पानी आउँदैन क्या हौ। पानी एकबार आए पनि हुन्थ्यो, पुरा सुकाउरो भएको छ। यी हेर्नुहोस् गाइस, हाम्रो टमाटर। यो चाहिँ पछि लगाएको। यी यत्रो सानो सानो फल्दैछ।
पानी नभएर पुरा नालाको पानी लगाएको, तर पनि आकाशको पानी जस्तो हुँदैन। तर यसपालि चाहिँ यति राम्रो भएन। गएको साल चाहिँ बहुत राम्रो भएको थियो हाम्रो टमाटर। हेर्नुहोस् है, यो चाहिँ पछि लगाएको, यता मकैहरू पनि लगाएको छ। यिनीहरू चाहिँ पछि लगाएको टमाटरहरू हो। अहिले चाहिँ पुरा गोडेर गोडगाड गरेर पानी लगाएको एकबार। अब आकाशको पानी जस्तो त हुन्न, माथि नालाको पानी चाहिँ लगाएको। अनि यहाँ चाहिँ कोपी, त्यो अघि देखाएको चाहिँ त्यो चाहिँ पुरा अहिले चाहिँ खाने बेला भयो। अनि खाँदै पनि छौँ, बिक्री पनि गर्दैछौँ। सुँगुरको दानाको लागि पनि हामी त कोपीहरू चाहिँ यति साह्रो चाहिँ बिक्री चाहिँ गर्दैनौँ, त्यही खानु अनि सुँगुरको दानाको लागि चाहिँ राख्छौँ। यो चाहिँ पिछौटे, यो चाहिँ पछि लगाएको कोपी। हेर्नुहोस्, यो चाहिँ अस्ति गोडेर यतिको भएको छ। अनि यो मकै चाहिँ फलेर खाम्ला भन्ने त आश त छैन, पुरा उयो भएको छ, सुकौरो। यो चाहिँ हाम्रो धनियाँ पुरा अहिले चाहिँ गुटी धरेर एकदम राम्रो भएको छ। अब यो पाकेपछि यसलाई उठाउनुपर्छ अनि मात्रै गुटी उयो झर्छ। यो चाहिँ हाम्रो धनियाँ बारी हो। धनियाँ बारीमा पनि अरू झारहरूले एट्याक गरेको रहेछ। हेर्नुहोस्, एक डब्बा लगाएको छ। ए, हम तो झन्नै गिर गया। हेर्नुहोस् हाम्रो टमाटर, हाम्रो टमाटर चाहिँ अस्ति चाहिँ अलिकति टिपेर बिक्री गर्यो, अहिले यतिको छ। यति राम्रो भएको छैन, कच्रिरहेछ। यो चाहिँ एकबार दबाई हान्दाखेरि चाहिँ सानो एउटा गल्तीले यस्तो भयो यसपालि टमाटर। यहाँ चाहिँ हेर्नुहोस् है, हाम्रो यतातिर चाहिँ यसरी लगाउँछ है फर्सीहरू। फर्सी पनि फलिरहेछ यहाँ। फर्सी, लाउ यसरी भुइँमा, हाम्रो त निचे नै यसरी के अरे यस्तो खेर पराल बिछाएर यसरी राख्छ। हाम्रो यता चाहिँ यस्तै लगाउँछ है सब्जीहरू चाहिँ। हाम्रो यो देख्नु सक्नुभएको सबै हाम्रै हो सब्जीहरू चाहिँ। अहिले त गरम पनि हाम्रो यतातिर त पुरा बेसी हुँदैछ हौ, गरमहरू पुरा गरम हुनु थाल्यो अब चाहिँ। पहिला पहिला पुरा ठन्डा लाग्थ्यो, अहिले चाहिँ पुरा गरम, घाम टुनुक्कै लाग्यो। हाम्रो यतातिर चाहिँ सब्जीहरू चाहिँ किनेर चाहिँ खानु पर्दैन, गऱ्यो भने चाहिँ सब थोक हुन्छ कि हाम्रो यतातिर चाहिँ नागाल्यान्डमा चाहिँ। हेर्नुहोस् है, बैगुन फलिरहेछ। बैगुन चाहिँ अलिकति मात्रै लगाएको थियो, तर पनि राम्रो फलिरहेछ है। हेर्नुहोस्, गाछ ठुल्ठुलो नभए पनि फल चाहिँ पुरा दिइरहेछ है। किनेर चाहिँ खानु पर्दैन अनि अल्छी चाहिँ गर्नु हुँदैन। हाम्रो यतातिर चाहिँ सबै हुन्छ कि सब्जीहरू चाहिँ। हेर्नुहोस्, पहाड, ये पहाड है पहाड। हाम्रो फर्सी है। यहाँ चाहिँ अस्ति बिन्सहरू खतम भयो, अब नयाँ बिन्स यहाँ फेरि यसरी उठाएको छ हाम्रो चाहिँ। यो पनि अब 2-3 हप्ताबाट चाहिँ एकदम बिन्सहरू फल्नु थाल्छ। इस, हेर्नुहोस्, यहाँ चाहिँ धनियाँ हुँदैछ। हेर्नुहोस् गाइस, हाम्रो प्याज, पुरा यसपालि प्याज पनि पानीले गर्दाखेरि यति राम्रो भएन, तर पनि किनेर चाहिँ खानु पर्दैन हाम्रो यतातिर चाहिँ। यो पनि हुँदैछ अहिले। अस्ति रोपेको प्याज अहिले यतातिर भयो, हेर्नुहोस्। तर पानीले गर्दाखेरि चाहिँ यति राम्रो भएन, तर पनि यो यतिको यति भयो भने चाहिँ हामीले चाहिँ किनेर चाहिँ खानु पर्दैन। यो चाहिँ मैले लगाएको प्लान्टहरू, आज चाहिँ यिनीहरूलाई मैले घाम घाम देखाइदिएको, यिनीहरू भित्रै राख्छु नि त, त्यो भएर आज मैले यिनीहरूलाई घाम देखाइदिएको। अनि हेर्नुहोस्, हेर्नुहोस् गाइस, हाम्रो इशानले पनि पो काम गर्छ त। ऊ सन्डेको दिन छुट्टी, अरू बेला त स्कुल जान्छ, सन्डेको दिन पनि ऊ यस्तो टमाटर बोकेर लिएर आउँछ। वाह वाह वाह, लड्छस् है आस्ते। ऊ हाम्रो इशानले पनि पुरा काम गर्छ नि ऊ। नि इशान, यहाँ आइज त, तँसँग कुरा छ, आइज न। स्कुलमा गएर के पढ्छस्? स्कुलमा गएर के पढ्छस्? यता आइज न, खै राम्रो देखेन, यता बस। स्कुलमा गएर के पढ्छस्?
1 2 के।
1 2 पढ्छिस्? ए हो, कस्तो लाग्छ तँलाई स्कुल जानु?
राम्रो।
राम्रो लाग्छ? ए, अनि काम गर्नु?
राम्रो लाग्छ।
काम गर्नु राम्रो लाग्छ? अनि पढेर ठुलो भोलि पर्सि के हुन्छस्?
टिचर।
टिचर हुन्छस्? ए ल ल, राम्रोसँगले पढ्नु पऱ्यो नि त टिचर हुनु त नि। ल, अब कहाँ जानु लागेको?
काम गर्नु लागि।
काम गर्नुको लागि? हेर्नुहोस् गाइस, हाम्रो इशान पनि पो काम गर्छ त। लु अब गयो फेरि टमाटर उठाउनुको लागि। सो गाइस, काकीहरूकोमा पनि अगाडि नै बिहानबाटै उठाइराख्नु भएको थियो नि त टमाटर। अनि म जाँदाखेरि चाहिँ अलिकति थियो, अनि मैले पनि अलिकति सकाइदिएँ। अनि त्यही भन्दै आजको मेरो भिडियोलाई के कस्तो लाग्यो भनिदिनु होला तपाईँहरूले। अनि मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यही भन्दै म तपाईँहरूसँग यही भिडियो एन्ड गर्नु चाहन्छु। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि त्यही भन्दै आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye guys.